Hello my beautiful YouTube family, welcome छ हजुरहरूलाई मेरो कौसिखेति युट्युब च्यानलमा है। अहिले चाहिँ मैले तपाईँहरूलाई रायो साग रोप्दै गरेको पनि देखाएको थिएँ। अहिले चाहिँ मेरो यहाँ रायो साग खाने बेला हुँदैछ है, मजाले भइराखेको छ। यस्तो भइराखेको छ मेरो रायो साग चाहिँ। अघिल्लो लटको त भएन र सबै उखेलेर फालिदिएर मैले फेरि रोपेको, बल्ल चाहिँ अब खाने बेला हुँदैछ है। अब चाहिँ खानुपर्छ। सँगै सँगै रोपेको हेर्नु न, यता चाहिँ यस्तो राम्रो छ, यतापट्टि चाहिँ यस्तो राम्रो छ। यहाँ दुई तिनवटामा चाहिँ फेरि राम्रो छैन, एउटै बिउ हो सँगै रोपेको, अलिक पछि रोपेको। यता चाहिँ खाली थिएन र खाली गरेर रोप्दा ओर्दा अलिक ढिलो भयो। कोही कोही त यी मऱ्यो पनि है। यो हरियो चाहिँ अर्कै अर्कै बिउ हो, यो चाहिँ सँगैको हो। यिनीहरू मजाले जागेन पनि, मऱ्यो पनि, अनि यस्तो राम्रो पनि भएन यताको चाहिँ है। यता चाहिँ मेरो बन्दा ब्रोकाउलीहरू छ, कोपीहरू छ अलिअलि। अनि यता त मैले तपाईँहरूलाई सधैँ देखाइराखेकै है लसुन। लसुन बारीमा चाहिँ मैले धनियाँ पनि रोपेको थिएँ, धनियाँ पनि छर्दिएको थिएँ। अनि उखेल्दै खाँदैछु, टिप्दै खाँदैछु धनियाँ चाहिँ है। यहाँ अब धेरै छोड्यो भने त अब यो के अरे लसुनलाई इफेक्ट हुन्छ नि त, सबै मल जति धनियाँले नि खाइदिइहाल्छ। अनि त्यही भएर म चाहिँ उखेल्दै खाँदैछु, हल्का ठाउँ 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 ठाउँमा एक दुईवटा मात्रै छोडिदिन्छु। ओ ल, यता चाहिँ मेरो कुखुराहरू छ है, तपाईँहरूलाई म कहिलेकाहीँ देखाइरहन्छु। अनि यता पनि चाहिँ यी लसुनै मेरो छ है, लसुन छ। अनि यहाँ मुनि चाहिँ माथि लसुन छ, अनि भुइँ भुइँमा चाहिँ बन्दाकोपीहरू रोपेको छु लहरे मैले चाहिँ है, यस्तो गरेर। ए यहाँ माथि चाहिँ ड्रागन फ्रुट हो, ड्रागन फ्रुटको मुनि यहाँ लसुन छ, लसुनको मुनि चाहिँ बन्दाकोपीहरू लहरै राखिरहेको छु ल साथीहरू मैले चाहिँ। ओ अनि यता चाहिँ मेरो यी मुला पनि खाने बेला हुँदैछ है, ठुल्ठुलो भएर चाहिँ यहाँ उखेल्दै खाँदैछौँ घरमै घरकै यी मुलाको सागहरू पनि खाँदैछौँ हामी चाहिँ। ठुल्ठुलो अलिक ठुल्ठुलोहरू भएको कुखुरालाई दिने हो, अनि अलिक कलिलो कलिलो चाहिँ आफै खाने हो सलादको रूपमा। यहाँ बन्दा पनि रोपेको राम्रो भएन यहाँ चाहिँ। बिचमा चाहिँ यहाँ चैसुङ साग थियो, उखेलेर खाइसकिसक्यौँ। फेरि मुलाहरू यहाँ रोपेको उम्रेन, के भएर अब चिसो लाग्यो त्यही भएर पनि नउम्रेको हो कि। मेरो कौसिखेतीको अवस्था चाहिँ यस्तो छ है। यता मुलाहरू रोपेको छु भने यता चाहिँ मेरो रायो सागहरू छ है। यो चाहिँ सानो प्याज, यो चाहिँ छेपी हो है, छेपी हो साग साथीहरू, प्याज होइन, प्याजको त सानो छेपी हुन्छ नि, के अरे लोकल छेपी हो यो चाहिँ। यो मैले के अरे रायो साग चाहिँ टिपेकै छैन, भर्खर खाने बेला हुँदैछ नि त। यो त कत्रो पात पनि भएछ है, अब चाहिँ टिपेर खाने बेला भयो, टिपेर खानुपर्छ है। परसम्म चाहिँ मेरो यता रायो सागै रायो साग रोपेको छु। अनि यहाँदेखि यता चाहिँ यस्तो छ है मेरो चाहिँ अहिले। अनि सरर यहाँ चाहिँ यस्तो छ परसम्म है। कुखुरा नि क्वाक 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 गर्दै कराउँदै रहेछ। बिहानै टिपेर खानु पर्यो भनेको त सितै शीत रहेछ, त्यही पनि अलिकति टिपेर लानु पर्यो म चाहिँ है। टिपेकै छैन म चाहिँ, यो रायो साग चाहिँ फर्स्ट टिप्दैछु है। साथीहरू म साग टिप्छु ल, अलिकति थोरै खानुको लागि मात्रै टिप्नु पर्ला। ओ कत्रो कत्रो, कुन टिपु कुन टिपु पो हुने रहेछ त। ओ my God, ल यत्रो यत्रो छ। मुनि मुनिकोहरू चाहिँ फर्स्ट फर्स्टको चाहिँ यत्रो भएछ। ओए नकराउ त भालेहरू, साग टिपेको देखेर कुखुरा नि कराएर। आमामा यो त कत्रो भएछ हौ, आमामामा यी। ओइ आमामा कत्रो भएछ साथी यो त है।
तर यहाँ चाहिँ ठुलो देखे पनि भिडियोमा चाहिँ सानै देखिँदो रहेछ यस्तो पत्ताहरू। शीत पनि रहेछ साथीहरू। म चाहिँ यो शीत भएको बेला चाहिँ फेरि सागहरू टिप्नु हुँदैन भन्दो रहेछ कि, त्यो लाईहरू लाग्छ र। थोरै अहिले खानुको लागि मात्रै टिप्छु म चाहिँ। ल साथीहरू, मैले चाहिँ थोरै अहिलेको लागि मात्रै खानुको लागि मात्रै टिपेँ है। अलिक शीतै शीत पनि रहेछ कि, त्यही भएर टिपिनँ। ल साथीहरू, अहिले चाहिँ मेरो रायो साग धमाधम खाने बेला भइरहेको छ है। अब खानुपर्छ चप्प सुँगुरको मासुमा लाएर। यता यताको चाहिँ मैले अघि टिपेँ। ल बाई बाई साथीहरू।